समृद्धिका लागि राजनीतिको काम हुँदैन। विकास, बाटो, पुल, स्कुल जस्ता कुराहरू यो सबैका लागि आवश्यक चिज हो। त्यसकारणले जसरी तपाईँहरूले सबले मिलेर भौतिक पूर्वाधार पूर्व मन्त्री प्रकाश देउवाजीलाई तपाईँहरूले कन्भेन्स गर्नुभयो, उहाँले बजेट हाल्नुभयो, आज कलभर्ट बनिएको छ, भोलि बाटो पनि बन्ला। यस्तो ठाउँमा वडाध्यक्षजीले भने जस्तो कुरा हामी राजनीति नगरौँ। हामी मिसन 84को कुरा गर्दैछौँ, तर 81को एक महिना कटेको छैन। यो उदार कुरा हो, किनभने 84 आउनु धेरै समय छ। त्यस कारणले यो भ्रम फिजाउने कुरा, भ्रममा पार्ने कुराहरू कसैले नगरौँ। जे यथार्थ हो, यो माननीय प्रकाश देउवाजीले नै बजेट हाल्नुभयो, यो सत्य हो। वडा अध्यक्षजी लगायत त्यहाँको सबै मान्छेले पहल गरे हो, त्यो पनि सत्य कुरा हो। त्यस कारणले जे सत्यता छ त्यसलाई तोडमोड गरेर त्यहाँ राजनीति गर्ने कुरा उपयुक्त कुरा होइन। यसरी विकासका लागि तपाईँहरूको साथमा साथ, काँधमा काँध मिलाएर के गर्नुपर्छ। म पनि यहीँको वासी हुँ, म 2049 सालमा म स्वयं वडा अध्यक्ष हुँ। त्यस कारणले कुरा के भने राजनीति गर्ने ठाउँमा गरौँ जसले जनता, देश सबैको भलो गरोस्। हिजो आज चलिराखेको यो देशको राजनीति मान्छेले बुझ्नै सकेका छैन। पहिला हामीहरूमा तुर्का आउँथ्यो, गाई बल्ल साटान्थ्यो होइन, गाई बल्ल साटाएछ, त्यस्तो नहोस्। राजनीति चेतनाले जनताका लागि, जनताको हितमा गर्ने कुरा चाहिँ राजनीति हो। आफ्ना स्वार्थका लागि म ठुलो मान्छे हुन्छु, म केही बन्छु भन्नका लागि गरिने राजनीति त्यो फोहोर राजनीति हो। त्यस कारणले यो बाटोमा लाग्नु होला। तपाईँहरूको यो विकासमा बाटोघाटोमा भोलिका दिनमा पनि मैले कहीँ भनेर गरेर केही हुने भए यहाँहरूको साथमा छु र यहाँहरूको उन्नति प्रगति अप्ठ्यारोमा सँगै उभिने बाचा गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय।